यो अहिले चलेको नेपालमा एकदम राम्रोसँग चलिरहेको कारोबार हो सेयर कारोबार। सामान्य रूपमा एउटा कुनै पनि कम्पनीले सामान्य आइपिओ जारी गर्दा पनि जहाँ 60-70 हजार किता मात्रै आइपिओ जारी हुँदा पनि 20-22 लाखजनाले भर्ने अवस्था नेपालमा पुगेको छ। त्यो पर्दैन थाहा छ, तर पनि मान्छे त्यो हुर्रिएर लागेको छ। अनि भएन भने त्यस्तै गरी सेकेन्डरीमा पनि ठुलो लगानी गरेका छन्। यो सबै भावहरू, योसँग सम्बन्धित कुराहरू हामीले पञ्चम भावबाट हेर्छौँ, जसलाई के भनिन्छ यो सट्टाबाजी, जुवा तास, सेयर कारोबार, मनोरञ्जनसँग सम्बन्धित भाव हो पञ्चम भाव। सेयर कारोबार पनि त्यही जुवा तास अथवा सट्टाबाजी जस्तै जस्तै हो, उस्तै उस्तै हो, कुनै फरक होइन। भलै अब जुवा तासलाई सरकारले वैधानिकता दिएको छैन भने सेयर कारोबारलाई वैधानिकता दिएको छ, त्यति हो फरक। यो वैधानिक जुवा कारोबार हो, यो सेयर कारोबार। अब मैले सेयरमा लगानी गर्न हुन्छ कि हुँदैन भनेर जातकले प्रश्न सोध्छन्। सबैभन्दा पहिला अब चिना बनाउनु पर्यो। जातकसँग पहिला प्रश्न सोधेर, प्रश्न सोधिसकेपछि उसले एउटा कुनै नम्बर भन्छ 1 देखि 249 को बिचमा, सो नम्बरबाट हामीले चिना बनाउँछौँ। चिना बनाइसकेपछि उसले सही तरिकाले सोध्यो सोधेन चन्द्रमाको कनेक्सन चेक गर्छौँ। त्यसमा पनि ओके भइसकेपछि हामी जान्छौँ पञ्चम भावको उपनक्षत्र स्वामी हेर्न। पञ्चम भावको उपनक्षत्र स्वामी, अब यसमा फेरि के बुझ्नु पर्यो भने मार्गे ग्रहको नक्षत्रमा हुनु पर्यो, अनि बल्ल त्यो अगाडि बढ्छ, नभए त्यो प्रोसेस पनि अगाडि बढ्दैन, त्यही क्यान्सल हुन्छ। अनि मार्गी ग्रहको नक्षत्रमा छ र साथमा 2, 6, 11, 2, 6, 11, मतलब पञ्चम भावको उपनक्षत्र स्वामीले 2, 6, 11 भाव कनेक्सन गर्यो भने त्यो जातकलाई सेयर कारोबारमा अत्यन्तै राम्रो हुनेछ। सेयर कारोबार जस्तै जुवा तास पनि त्यही हो। हुन्छ नि दसैँमा मान्छेले तिहारमा है एकदम तासहरू खेल्छन्, जुवाहरू खेल्छन्, त्यस्तोमा पनि त्यही नियम लागू हुन्छ।
गुरु यो 4 9 7 लाई चाहिँ केमा लिने, न्युट्रलमा लिने कि नकारात्मकमा लिने?
ठिक छ ल, अहिले म बोल्न जाउ गर्नु पछि है। अब कसैले जुवा तासमा मैले जित्छु कि जित्दिनँ भनेर पनि प्रश्न गर्छन्। अब भलै अब हाम्रो वैदिक ज्योतिषमा यति साना प्रश्नहरू सोधेर मेल नखाने हुनाले यो प्रचलितमा छैन, तर केपीबाट हामी दक्ष भएपछि यो एकदम यिनी सामान्य कुराहरू त सजिलै पत्ता लागिहाल्छ, कुनै समस्या रहँदैन। तिहार आयो, जुवा तास खेल्न जानुभन्दा अगाडि आफ्नै पनि अथवा अरूको पनि हामी आफै विश्लेषण गर्न सक्छौँ। उयो सेम तरिका हो।
पञ्चम भावको उपनक्षत्र स्वामी मार्गी ग्रहको नक्षत्रमा छ, साथमा 2, 6, 11 का नक्षत्रमा बसेको छ अथवा तिनी भावहरूसँग कनेक्सन छ भने जातकले जुवा तासमा एक लौटी जितेर आउँछ। त्यहाँ 5, 8, 12, फेरि सिङ्गल होइन है, सिङ्गल 5ले पनि त्यति केही गर्दैन। सिङ्गल 5 त बरु त्योसँग सम्बन्धितै हो, केही फरकै परेन, प्लस पोइन्ट नै हुन्छ। अनि तिनटाको कम्बिनेसन अत्यन्तै हानिकारक हुन्छ। 5, 8, 12, तिनटा भएन दुईटा भयो भने पनि 5 8 या 8 12 या 5 12, यसले पनि माइनसमै लान्छ, प्लस गर्दैन। 2 6 11 पनि छ, 5 12 पनि छ भने के हुन्छ भने कस्तिर एकदमै जित्ने, कस्तिर एकदमै हार्ने। अनि लास्टमा नतिजा निस्कँदाखेरि अब 2 6 11 पुरै भएको हुनाले प्लस पोइन्ट भएर निस्कयो। जुवामा पनि त्यही हो, सेयर कारोबारमा पनि त्यही हो। यता 5 8 12 फुल कनेक्सन छ, अनि उता गएर 6 र 11 अलिक कमजोर छ, मतलब 6 र 11 छ, अलिक कमजोर लेभलमा छ भने कस्तिर एकदमै अब त नाफा भयो भयो भन्ने, अलिकति बढ्यो भन्ने बेच्ने, उसले बेच्न भ्याएको छैन त उर्लापात भएर बढ्ने। फेरि यस्तो केसहरू तपाईँले पनि सुन्नुभएको होला, मैले नबेचन्जेरी बढ्दैन, बेचेपछि बढ्छ। यो के भएर त उसलाई 5 8 12ले पेलेको भएर। अनि गएर त्यो पञ्चम भावलाई मात्रै पनि होइन, सबै भावको इच्छा पूर्ति भाव हुन्छ 11औं भाव। 11औं भावको उपनक्षत्र स्वामीले जहिले त्यसले प्रश्न गरेको छ सो समयमा सकारात्मक भावहरू अथवा इम्प्रुभिङ भावहरू 1 2 3 6 10 11, यसमा पनि विशेष गरी 6 र 11 भावको कनेक्सन गरेको छ भने उसलाई एकदमै प्लस पोइन्ट हुन्छ, सहजै उसले जित्छ। मतलब 11औं भावको उपनक्षत्र स्वामीले 6 मतलब पोजिटिभ भावहरू 2 3 1 2 3 6 10 11 यस्ता भावहरू कनेक्सन गरेको छ भने उसले हर प्रकारको जस्तै हुनसक्छ, म मुद्दा मामिलामा फसेको छु, मैले जितुला कि नजितुला, चुनाव मैले जितुला कि नजितुला, जस्तै खेलकुदको कुरामा पनि त्यही हो, सेयर कारोबारको कुरामा पनि त्यही हो। यो हर प्रकारका कम्पिटिसनहरूमा प्रतिस्पर्धामा 6 र 11 जोडिने बित्तिकै उसको पक्षमा आउँछ नतिजा। 5 8 12 यससँग भने विशेष जोगिनै पर्छ। त्यस्तै गरी अर्को भाव छ दशौं भाव, जसलाई हामीले कर्मको भाव पनि भन्छौँ। उसले सेयर कारोबारमा लगानी गर्नको लागि उसलाई भाग्यले अथवा कर्मले डोर्याएको छ कि छैन त्यो पनि चेक गर्नुपर्ने हुन्छ। त्यो कसरी त दशौं भावको उपनक्षत्र स्वामीले पञ्चम भाव कनेक्सन गरेको हुनुपर्दछ। पञ्चम भाव कनेक्सन गर्यो दशौं भावको उपनक्षत्र स्वामीले, प्लस त्यति मात्रै हुँदैन, पञ्चम भाव कनेक्सन गर्दाखेरि उसलाई रुचि मात्रै जाग्ने हो, त्यो सफलता हुन्छ कि हुँदैन भनेर चेक गर्न फेरि अरू भावहरू पनि जोड्नुपर्छ। 2 धन भाव भयो, आउँछ कि आउँदैन धन, खालि लगानी गरेर रुचि जागेर मात्रै त भएन। अनि गएर यो भनेको एक प्रकारको बिजनेस पनि हो।
सो बिजनेस भनिन्छ। त्यो बिजनेसको लागि सप्तम भाव जोडिनु पर्यो। अनि त्यो क्षेत्रमा उसलाई ख्याति प्राप्त हुन्छ हुँदैन, मान सम्मान प्राप्त हुन्छ हुँदैन, अर्थात् पैसा कमाएपछि त इज्जत स्वतः आउँछ, दशम भाव जोडिनु पर्यो। अब इच्छा पूर्ति हुन्छ कि हुँदैन, 11औं भाव जोडिनु पर्यो। यदि यिनी भावहरू दशम भावको उपनक्षत्र स्वामीले 2, 5, 7, 10, 11 यिनी भावहरू कनेक्सन गरेको छ भने त्यो जातकले सेयर कारोबार भन्दा अन्त बिजनेस गर्नै पर्दैन। आँखा चिम्म गरेर त्यहाँ गएर बिजनेसमा भएको जति श्री सम्पत्ति जम्मै लर त्यहाँ बुझाए हुन्छ, अत्यन्तै राम्रो हुन्छ। सबै त नहुन सक्छ, सबै नहुन सक्छ, पञ्चम भाव मात्रै भयो, अरू भाव छैन, खालि रुचि मात्रै हुन्छ, जाँगर मात्रै गर्छ। अब सेयर कारोबारमा गर्न सक्यो या जुवा तासमा गर्न सक्यो अथवा खेलकुदहरूमा गर्न सक्यो, केहीमा गर्न सक्यो है। फेरि पञ्चम भाव जोडिने बित्तिकै खालि सेयर कारोबार भन्ने मात्रै त होइन, तर पनि उसले प्रश्न केसँग सम्बन्धित सोधेको छ। चिना हेरेर चिनामा 2, 5, 7, 10, 11 यिनी भावहरू कनेक्सन गरेको छ भने उसका रुचि खेलकुदमा पनि हुन सक्यो, जुवा तासमा पनि हुन सक्यो, सेयर कारोबारमा पनि हुन सक्यो, अब स्टेसनरीसँग सम्बन्धित व्यापारसँग पनि हुन सक्यो चिनाबाट। तर प्रश्न कुण्डलीबाट त्यस्तो सम्बन्ध हुँदैन। खालि उसले मलाई सेयर कारोबारमा म अगाडि बढ्न सक्छु कि सक्दिनँ भनेर स्पेसल प्रश्न सोधेको हुन्छ। त्यसले त्यो भइसकेपछि हामीले अरू खोज्न जानु परेन। प्रश्न कुण्डलीको फाइदा यो पनि हो, त्यो धेरै विषयहरूसँग सम्बन्धित जोडिन जान परेन, हामीलाई जुन प्रश्न हो त्यसैमा मात्रै गरिएर हेर्न सकियो। अनि यी सबै फुलफिल भइसकेपछि चलेको दशा पनि चेक गर्नुपर्ने हुन्छ। चलेको दशाले 5, 8, 12 कसै कनेक्सन हुनु भएन। अब तिनैसँग सम्बन्धित र तिनैसँग न्युट्रल भए पनि हुन्छ। जहाँसम्म सकिन्छ 2, 5, 7, 10, 11 कै दशा चलोस् अथवा 2, 6, 10, 11 को चलोस् अथवा 1, 2, 3, 6, 10, 11 को दशा चलोस्। यिनी भावहरू चल्दाखेरि उसलाई अत्यन्तै राम्रो हुन्छ। 5, 8, 12, त्यसमा गएर नवम भाव, नवम भावलाई भाग्य भाव भनिन्छ। नवम भाव जति शक्तिशाली भएर कनेक्सन हुन्छ त्यसलाई भाग्यले त्यति साथ दिएको हुन्छ। भलै नन इम्प्रुभिङ भावमा लगेर राखिएको छ नवम भावलाई, तर नवम भाव भनेको उसलाई भाग्यसँग लगेर जोडिने हो। नवम भावलाई निकै नेगेटिभमा लगेर राखिँदैन। त्यस्तै गरेर चतुर्थ भाव, अब चतुर्थ भावलाई पनि पञ्चम भावको 12औं भाव भएको हुनाले सेयर कारोबार यस्ताहरूमा यसलाई नकारात्मकमा लिइन्छ, हानि गराइदिन्छ। अब 8, 12 त स्वतः नकारात्मक भइ नै हाले। त्यस्तै गरी मैले यो सेयर कम्पनीको सेयर किन्न खोजेको छु, मैले पाउँछु कि पाउँदिनँ भनेर पनि मान्छेले प्रश्नहरू सोध्छन्। अब प्रश्नमा इच्छा पूर्ति होला कि नहोला, अब हामीले अस्ति पनि त्यही उ गरेका थियौँ, मैले टिकट पाउँछु कि पाउँदिनँ भन्ने र यो एउटा उस्तै हो सम्बन्ध। मलाई मन परेको सेयर किन्न पाउँछु कि पाउँदिन भन्ने बित्तिकै कहाँ जान्छ त? तृतीय भावको उपनक्षत्र स्वामीको कनेक्सन 11औं भावसँग। अनि अर्को प्रश्न हुन्छ फेरि, 5-7वटा कम्पनी छन्, यी 5-7वटा कम्पनी मध्ये कुन कम्पनीमा मैले सेयर किन्दा मलाई राम्रो होला त? यस्तो प्रश्न पनि हुन्छ। अब त्यसको लागि दुईटा विधि हुन्छन्। एउटा रुलिङ प्लानेटको प्रयोग गरेर, रुलिङ प्लानेटको प्रयोग गर्ने, रुलिङ प्लानेटका अङ्कहरू जोड्ने, अब जोडेर त्यसपछि कतिवटाको उसका कम्पनीका लिस्टिङ छन् 1 2 3 4 5 गरेर त्यही 5ले रुलिङ प्लानेटको अङ्कलाई भाग गर्दाखेरि जुन अङ्क शेष आउँछ र जुन नम्बरमा त्यो पर्छ त्यसैले प्राप्त, त्यसैलाई राम्रो भनेर भन्न सकिन्छ। एउटा अहिले हामीले प्रश्न कुण्डलीबाट हेरेका छौँ, रुलिङ प्लानेटबाट होइन, रुलिङ प्लानेटबाट पनि त्यसलाई हेरौँला। प्रश्न कुण्डलीबाट चाहिँ के गरिन्छ भने कतिवटा उसका कम्पनी उसले छान्न खोजेको छ ती सबैसँग सम्बन्धित एक एकवटा प्रश्न सोध्ने। मानौ ए कम्पनीको लागि 50, बी कम्पनीको लागि 60, यसरी नम्बर उसँगबाट लिने कतिवटा छन्। अनि जुन जुन भावको चेक गर्दै जाँदा, चिन्ह बनाएर चेक गर्दै जाँदा पञ्चम भावको उपनक्षत्र स्वामीले 2 6 11 जुन अङ्क छान्दाखेरि आउँछ हो त्यो अङ्क आएकोमा उसलाई लाभ हुन्छ भनेर भन्न सकिन्छ। अनि त्यस्तै गरी यो पञ्चम भावसँग सम्बन्धित कलाकार,
कुकुरको आवाज आइरहेछ गुरु।
तपाईँहरूकोतिर हो क्या
होइन, म।
त्यसलाई म्युट गरिदिनु होला है, कुकुरको आवाज आएको ठाउँमा म्युट गरिदिनु भयो भने। जस्तै म कलाकारिता क्षेत्रमा म सफल हुन्छु कि हुँदैन, यो पनि पञ्चम भावसँग रिलेटेड प्रश्न हो। पञ्चम भावबाट कलाको विषयमा बुझ्न सकिन्छ। शुक्र कलाको कारक ग्रह हो। पञ्चम भावको उपनक्षत्र स्वामीले कसै गरी पनि शुक्रसँग कनेक्सन राखेर 11औं भावसँग कनेक्सन भयो भने या त पञ्चम भावको उपनक्षत्र स्वामी शुक्र छ, या त पञ्चम भावको उपनक्षत्र स्वामी जे छ त्यो शुक्रको नक्षत्रमा छ, अथवा पञ्चम भावको उपनक्षत्र स्वामी जे छ जेमा बसेको छ त्यो शुक्रसँग सँगै बसेको छ, अथवा पञ्चम भावमा गएर शुक्र बसेको छ। अनि पञ्चम भावको उपनक्षत्र स्वामीले गएर 11औं भाव कनेक्सन गरेको छ भने त्यस्तो जातकलाई कलाकारिताप्रति एकदमै इन्ट्रेस्ट राख्छ, एकदमै रुचि जाग्छ।
अनि फेरि रुचि जागेर मात्रै त भएन, त्यो क्षेत्रमा त भिज्न सक्छै सक्दैन। त्यो क्षेत्रमा उसलाई नाम, धन, मान, सम्मान, इज्जत प्राप्त हुन्छ कि हुँदैन, फेरि त्यो पनि चेक गर्नुपर्ने हुन्छ। त्यसको लागि दशम भाव जोडिनु पर्यो। फेरि पञ्चम भावको उपनक्षत्र स्वामी दशम भाव पनि जोडियो भने अथवा दशम भावको उपनक्षत्र स्वामीले पञ्चम भाव जोड्यो भने उसलाई कलाकारिता क्षेत्रमा रुचि जागिहाल्छ। अर्थात् पञ्चम भावको उपनक्षत्र स्वामी दशम भावमा गएर बस्ने बित्तिकै उसलाई कलाकारितामा मैले के गरौँ भन्ने हुटहुटी जाग्छ। तसर्थ के हुनु पर्यो? पञ्चम भावको उपनक्षत्र स्वामी शुक्रसँग कनेक्सन हुनु पर्यो, साथमा 5, 10, 11 यिनी भावसँग कनेक्सन भयो र चलेको दशा 2, 6, 10, 11 यिनीसँग कनेक्सन भयो। त्यति भएपछि उसलाई सुपर स्टार बन्न कसैले रोक्दैन। उसलाई कलाकारिता क्षेत्रमा अत्यन्तै राम्रो भएर निस्कनेछ, अत्यन्तै शुभ भएर जानेछ। त्यस्तै एउटा चिना हेरिहालौँ प्र्याक्टिकलको लागि। कुनै जातकले एउटा प्रश्न सोध्यो, एउटा नम्बर भन्नुहोस् त तपाईँहरूले।
139 ल गुरु।
139। प्रश्न के हुन्छ यसको?
त्यो कलाकारिताको गराउन
हुन्छ, कलाकारितामा सफलता हुन्छ कि हुँदैन भन्ने प्रश्न भयो। हामीले के के चेक गर्नु पर्यो सबभन्दा पहिला चन्द्रमा खोज्न जानु पर्यो। चन्द्रमा नवम भावमा छ, दशम भावको राशि स्वामी हो। दशम भाव भन्ने बित्तिकै हामी के भनेर बुझ्ने भयौँ? मान, सम्मान, इज्जत भनेर बुझ्ने भयौँ। चन्द्रमा शनिको नक्षत्रमा छ, शनि तृतीय भावमा छ, शुक्र पनि तृतीय भावमै छ, तर सँगै त छैनन् यिनीहरू। अब चन्द्रमा र शुक्र, चन्द्रमा र शनि एक आपसमा दृष्टि पनि छन् र शनि गएर चन्द्रमाको नक्षत्रमा बसेको छ। अब यसले के बुझाउँछ त? अब भलै अब अलिअलि मनको कारकले अब 10 त कनेक्सन गर्यो, तृतीय भाव त कलाकारिता भाव त होइन, शुक्र कताबाट कनेक्सन छ कतैबाट? पञ्चम भावको स्वामी शनि हो, पञ्चम भावको उपनक्षत्र स्वामी केतु भयो, केतु गएर शनिको नक्षत्रमा छ। अब यो शुक्र जोडिएन, यसमा शुक्र नजोडिसकेपछि कलाकारितामा यसमा रुचि नै हुँदैन। मनको कारक चन्द्रमाले पनि अब फुल सपोर्ट गरेन, दशौं भावको राशि स्वामी मात्रै भएको हुनाले अब यसलाई ठिकै त भन्न सकियो, तर यतिले हुँदैन। 5, 10, 11, अलि विशेष गरी 11औं भाव अथवा 5औं भाव। ए हुन 5औं भावको स्वामी शनि हो त ठिकै हो त, हुन त मिल्या रहेछ, 5 र 10 कनेक्सन भइहाल्यो। पञ्चम भावको के चन्द्रमाको उपनक्षत्र स्वामी नक्षत्र स्वामी शनि, शनि भनेको पञ्चम भावको राशि स्वामी हो। यो मनको कारकले त्यसलाई सपोर्ट त गरिहाल्यो।
अब यो कलाकारिता क्षेत्रमा यसलाई सफलता प्राप्त हुन्छ कि हुँदैन भनेर हेर्दा हाम्रो रुल के के थियो? पञ्चम भावको उपनक्षत्र स्वामी कसै गरी पनि शुक्रसँग कनेक्सन हुनु पर्यो। यहाँ हेरौँ, अब केतु छ पञ्चम भावको उपनक्षत्र स्वामी, केतु गएर बसेको छ वृश्चिक राशिमा, बुधसँग सँगै छ, सूर्यसँग सँगै छ, भाग्य पनि छ, सँगै बसेको छ। फर्चुन भनेको भाग्य हो। अनि केतु खै मङ्गलको घरमा छ, शनिको राशि नक्षत्रमा छ, केतु आफ्नै उपनक्षत्रमा छ। यता शुक्र शनिको उपनक्षत्रमा छ। गुरुको घरमा शुक्रको कनेक्सनमा अलिअलि शनिले गर्दाखेरि अलिअलि कलाकारिताप्रति नजानी त झुकाव छ कि भन्न सकिन्छ एउटा। अब सफलता कुरोमा पनि अझै के छ, 5 6 10 11 केतु लग्नमा छ, शनि गएर तृतीय भावमा छ, चतुर्थ र पञ्चम भावको राशि स्वामी हो केतु शनिद्वारा। अनि गएर केतुको राशि स्वामी मङ्गल 2 भयो, यता 7 भयो। मङ्गल कहाँ बसेको छ? मङ्गल लग्नमा छ। अब 11 10 11 त कनेक्सन भएन, सूर्यसँग सँगै भएको हुनाले 11 त कनेक्सन भयो, सूर्यसँग एकदम नजिक छ। कति नजिक रहेछन् है आज ग्रहहरू, सूर्य केतु बुध एकदम नजिक रहेछन् यी त है।
गुरु यो सेयर भइरहेकैबाट भनिदिनु भयो हजुरले।
मैले एउटा सेयर हुने अर्को कुण्डली खोलेको छु र
तपाईँले त्यो कर्सर यसो त्यहाँ जानेर त्यहीँ पुऱ्याइदियो, अलिक क्लियर देखिन्थ्यो गुरु।
ए अर्को उ गरेको छु मैले, अर्को देखिया रहेछ नि त यहाँ। ओहो, त्यही त पर्नु चाहिँ मैले यसलाई चाहिँ गर्छु, एउटा उ गरेको छ, अर्को त्यहाँ देखिएछ। कति नम्बर गरेर तपाईँले भनेको? 100
139।
139 139। Okay, clear chart. मैले यता स्क्रिन डुलाउने दुई तिनवटा खुल्या रहेछ, अर्कोमा गएछ क्या, यो बल्ल आयो होइन, अहिले देखिया छैन,
छ गुरु।
अहिले देखिया छ हेर्नु त। यसलाई ए चन्द्रमा कहाँ छ त? नवम भावमा छ। मनको कारक चन्द्रमा। तर प्रश्न हामीले त चन्द्रमाबाट चेक गर्ने हो। चन्द्रमाको राशि स्वामी दशौं भाव हो, अनि चन्द्रमा गएर शनिको नक्षत्रमा बसिया छ। शनि कहाँ छ त? तृतीय भावमा छ। अनि शनिको राशि स्वामी हो चतुर्थ र पञ्चम। 5 र 10 भाव कनेक्सन भयो चन्द्रमाद्वारा, मनको कारक चन्द्रमाद्वारा 5 र 10 कनेक्सन भयो। 5 र 10 कनेक्सन हुने बित्तिकै हामीले बुझ्न सकियो यो कलाकारितासँग सम्बन्धित अथवा पञ्चम भावसँग सम्बन्धित प्रश्न हो भनेर बुझ्न सकियो। यस्तै गरी प्रश्नको चन्द्रमासँग अनिवार्य कनेक्सन गराएपछि मात्र अगाडि बढ्नुपर्छ। अब यो जातकको कलाकारिता क्षेत्रमा अगाडि बढ्छ कि बढ्दैन भनेर चेक गर्नको लागि पञ्चम भावको उपनक्षत्र स्वामी हेर्नुपर्ने भयो। पञ्चम भावको उपनक्षत्र स्वामी केतु छ।
केतु गएर द्वितीय भावमा वृश्चिक राशिमा बसेको छ, क्या लग्नमा, द्वितीय भाव नै होइन, लग्नमा बसेको छ। अनि गएर केतु बुध सूर्य एकदम नजिक छन्, यी तिनवटा ग्रह एकदम निकटै कि 5 डिग्रीमा बुध छ, 7 डिग्रीमा केतु छ, 8 डिग्रीमा सूर्य छ। यस्तो अवस्थामा बुधले सूर्यले केतुले तिनटैले पञ्चम भावको फल दिन थाल्छन्। सूर्य भनेको 12 भावको 11 भावको राशि स्वामी हो, बुध भनेको 9 र 12 को राशि स्वामी हो। अनि मङ्गलको राशि स्वामी हो केतुले मङ्गलको राशि स्वामी पनि ग्रहण गर्छ भनेपछि 2 र 7। पञ्चम भावको उपनक्षत्र स्वामी केतुद्वारा अथवा पञ्चम भावको उपनक्षत्र स्वामीद्वारा अथवा कसै गरी पनि पञ्चम भावसँग शुक्रको कनेक्सन भएन। सामान्य रूपमा कसरी कनेक्सन भयो भने शुक्रको उपनक्षत्र स्वामी शनि हो, जुन शनि छ पञ्चम भावको स्वामी। त्यसरी मात्रै हल्का नजानी कनेक्सन हुन गयो, त्यसले मात्रै पुग्दैन। भन्न खोजेको अलिअलि कलाकारिताप्रति यस्ता मान्छेको झुकाव त हुन्छ, तर कलाकारितालाई नै प्रोफेसन बनाएर यस्ता अगाडि बढ्दैनन्। अब पञ्चम भावको उपनक्षत्र स्वामी बुधसँग नजिक भएको हुनाले क्यारिकेचर गर्न एकदम खप्पिस हुन्छन् यस्ता मान्छे। बुध भनेको क्यारिकेचर गर्ने गर हो, त्यसमा शुक्र पनि हुन्थ्यो भने त लिल्लै गर्छन्। यस्तरी हेरिन्छ। त्यस्तै यसै यही प्रश्नबाट सेयर कारोबार पनि चेक गरौँ। फेरि एउटै होरारीबाट गरिँदैन है, फेरि यो पनि तपाईँहरूले बुझ्नु होला, त्यसको लागि अलग नम्बर लिएर गर्नुपर्ने हुन्छ। अब कसरी चेक गर्ने त? पञ्चम भावको उपनक्षत्र स्वामी केतु, केतु गएर लग्नमा बसेको छ। अनि केतु जुन वृश्चिक राशिमा बसेको छ द्वितीय भावको स्वामी हो, द्वितीय भाव भनेको धन भाव भइहाल्यो। सूर्यसँग सँगै छ 11 भाव हो, इच्छा पूर्ति भइहाल्यो। अनि लग्नसँग जोडियो मेहनत भनेर बुझियो, मङ्गलसँग जोडियो साहस भनेर बुझियो, अनि मङ्गलको स्वामी हो सप्तम भाव बिजनेस भनेर बुझियो, अनि बुधसँग सँगै छ यो 12औं भावमा लगानी भनेर बुझियो। अब भलै दशौं भाव जोडिएको छैन, चन्द्रमा जोडिएको छ र चन्द्रमा र शनिको दृष्टि पनि छ, शनिलाई हल्का नजानिदो दशम भाव पनि जोडिएको छ, तर त्यति शक्तिशाली रूपमा छैन। तर यस्तो जातकलाई सेयर कारोबार गर्दाखेरि राम्रो चाहिँ हुन्छ। फेरि दशा हेर्नुपर्छ। दशा के चलेको छ त? शनिको दशा चलेको छ, मुख्य दशा महादशा शनिको छ। शनिको दशामा छ 9 3 10 4 5, यहाँ कतै पनि 8 र 12 छैन। पाँचौँ भावको सेयर कारोबार भनेर बुझ्यो, दशौँ भाव इज्जतिलो भनेर बुझ्यो, नवम भाव भाग्य भनेर बुझ्यो। अब यसलाई सपोर्टिङ भावै भनेर बुझ्न सकियो शनिलाई। त्यस्तै बुध छ अन्तर्दशा, बुधले पनि 3 1 4 5 9 12 सँग कनेक्सन छ। यहाँ पनि अब 8 12 छैन, 8 छैन। अब यसले पनि अब सपोर्टिङ भाव नै समात्यो। त्यस्तै गरी केतु प्रत्यन्त दशा छ, केतु पनि 3 1 4 5 सँग कनेक्सन भयो। भले चतुर्थ भाव छ, एउटा खराब भाव हो यो।
अरू 1, 3, 5 एकदम राम्रो भाव हो, केतुले पनि हानि गर्दैन। भनिसकेपछि यो कुण्डलीमा समग्रमा सबै ग्रहले सेयर कारोबारसँग सम्बन्धित प्लस पोइन्ट नै गरेको हुन्छ। अब एकदमै राम्रो पनि हुँदैन तर डुबेर जाने अवस्था पनि हुँदैन। यतिको मान्छेले मैले सेयर कारोबार गर्नुहुन्छ कि हुँदैन भनेर प्रश्न राख्ने बित्तिकै हुन्छ, गर्नुहोस्, चेक गर्दै अगाडि बढ्दै गर्नुहोस्, तपाईँलाई राम्रै हुन्छ भन्न सकिन्छ। हुन्छ, परशुरामजी स्टप गरिदिनुहोस् है।